What is time? Back Time.
What is time? Time is an illusion.
ल भाइ।
कसरी? अब यो त ठुलो स्टेटमेन्ट दिएँ नि त मैले, होइन? पुरा यत्रो ठुलो स्टेटमेन्ट दिएँ, यसलाई जस्टिफाई गर्छु म। तपाईँ अहिले के भइरहेछ? यो हामी केमा छौँ? प्रेजेन्टमा छौँ।
प्रेजेन्ट।
ठिक छ। अनि योभन्दा अगाडि जे भएको थियो त्यो पास्ट थियो।
पास्ट।
अब जे हुन आँटेको छ त्यो फ्युचर छ।
फ्युचर।
यो त सबैले थाहा छ।
Correct.
अब पास्ट के छ त? अहिले नाउ के हो त? पहिला त्यो सोचौँ।
Now present के हो?
प्रेजेन्ट के हो? आजको दिन दिनभरि प्रेजेन्ट हो कि एक घन्टालाई प्रेजेन्ट मान्ने कि? बुझ्दै हुनुहुन्छ, होइन?
ला, यसले त मलाई ठुलो क्वेसन राइज गर्यो। लाइक मैले प्रेजेन्टलाई प्रेजेन्ट भन्दा भन्दै त्यो त पास्ट भइसक्दो रहेछ त है।
त्यही त, प्रेजेन्ट कत्रो छ त?
ए ला, कत्रो छ त भाइ।
र प्रेजेन्ट कत्रो छ सोद्धा सोध्दै अब त्यो त सोच्दा त झन् थिन हुँदै गयो नि त। एक दिनलाई प्रेजेन्ट भन्ने कि एक घन्टालाई प्रेजेन्ट भन्ने कि एक मिनटलाई भन्ने कि एक सेकेन्डलाई, एक मिली, एक पिको, कति सेकेन्डलाई चाहिँ नाउ भन्नु? तर यो नाउ फेरि इटर्नल छ क्या।
त्यो चाहिँ कसरी दाइ?
नाउ नै त सधैँ रहने हो।
ए ला दाइ यार, कस्तो सिट भयो। मैले अघि भने नि तपाईँलाई, लाइक मैले प्रेजेन्टलाई प्रेजेन्ट भन्दा भन्दै त्यो पास्ट भइसक्दैछ। बट मैले जतिचोटि फ्युचरमा पनि प्रेजेन्ट भन्छु, त्यो प्रेजेन्टै हुन्छ क्या। लाइक मैले जतिखेर जे भनिरहेको छु।
त्यही त, प्रेजेन्ट is eternal क्या। पास्ट र फ्युचर त गफ मात्रै हो, होइन? साइन्समा हामीलाई प्रेडिक्सन, चिजहरू प्रेडिक्सन गर्न सजिलो हुन्छ भनेर हामीले फ्युचर भन्ने चिज चाहिँ आर्टिफ्याक्ट गरेका छौँ क्या। पास्ट भन्ने चिज त केही चिज, केही इन्सिडेन्टहरू रेकर्ड गर्ने एउटा जुन हुन्छ नि तरिकालाई चाहिँ हामीले पास्टको नाम दिएको छौँ। त्यो पास्ट कहीँ केही भइरहेछ त्यस्तो होइन, फ्युचर कहीँ केही भइरहेछ त्यस्तो होइन, जे भइरहेछ अहिले भइरहेछ। Everything is now. र यो नाउलाई यदि पास्ट र फ्युचरको बिचमा राख्ने हो भने चाहिँ नाउ कत्रो हुन्छ त?
माया दाइ, यो त लास्ट खतरा कुरा गर्नुभयो दाइ तपाईँले।
होइन?
म त एकछिन त सोचेको सोचै भएँ। तर यो कुराले चाहिँ फेरि
अनि अब यो कुराको राम्रो एप्लिकेसन भन्छु तपाईँलाई। तपाईँलाई कसैले, होइन, 1000वटा थाल मस्का भन्यो।
ला।
बुझ्दै हुनुहुन्छ?
गाह्रो भइसक्यो दाइ।
तपाईँलाई 1000वटा थाल मस्का भन्यो। तर राम्रो कुरो के हो भने
म जाँदिनँ विदेश, जाँदिनँ दाइ। म विदेश जाँदिनँ दाइ।
होइन, त्यस्तो होइन।
दाइ, डिस्क्लेमर लगाइदिउँ है, जेल लग्दैला फेरि। मलाई त डर भयो, जोही जेल गइरहेको छ यार गाइस, के भएको है दाइ?
सुन्नु भाइ, अब म यो यसलाई मजाले एक्सप्लेन गरिदिउँ न। 1000वटा थाल मस्काउनु छ।
गाह्रो छ।
जेसुकै होस्, भर्खर भर्खर गएको छ विदेश, मस्काउनै पऱ्यो।
पऱ्यो।
सुरुमा त त्यस्तै हो नि।
पऱ्यो।
तर त्यो मान्छेले कहिले पनि 1000वटा थाल मस्काउँदैन क्या, उसले एउटा मात्रै थाल मस्काउँछ क्या, किनभने पास्ट त छैन नि।
छैन नि, अनि फ्युचर पनि छैन। मस्काउनु त एउटा मात्रै छ। त्यो राख्ने बित्तिकै, अर्को लिने बित्तिकै फेरि प्रेजेन्ट भयो।
फेरि present
मस्काउनु त एउटा मात्रै छ। यो त ठिकै छ यार दाइ।
So, यो टाइम भनेको यो हो, होइन? Time is an illusion.
I hope कतिजनालाई चाहिँ चित्त बुझेन पनि होला यो टाइम भन्ने कुरा, किनभने यसको चाहिँ टाइम बुझ्ने तरिका नै फरक हुँदो रहेछ क्या त। अहिले भर्खर तपाईँले डिफाइन गर्नुभएको टाइम चाहिँ एक किसिमको टाइमको बारेमा भन्नुभयो क्या तपाईँले, होइन? अब मान्छेले यदि यसलाई अर्को किसिमको टाइम सोचेर यो डेफिनेसन लियो भने चाहिँ this is रङ है त।
कस्तो? यो अर्को किसिम चाहिँ कस्तो हो?
अब कस्तो भने नि दाइ, जस्तो हामी टाइममा ब्याक एन्ड फोर्थ भन्ने कुरा छ नि, लाइक हामी भन्छौँ नि टाइम ट्राभल गर्छौँ। अब यो टाइम ट्राभल गर्नेवाला टाइम
त्यो टाइम ट्राभल भन्ने कुरा नि, अब यो बुझाउँछु ल, स्क्याम हो क्या।
के हो यार दाइ? यो के ए ला।
साँच्चै भन्ने हो भने चाहिँ यो टाइम ट्राभलवाला जुन फ्यान्टासी छ नि, यो पुरै स्क्याम हो। टाइम ट्राभलको मिथ बर्स्ट गर्छु ल।
ओके दाइ।
टाइम ट्राभल पनि धेरै खालको हुन्छ साइन्समा। ग्राभिटेसनल टाइम डाइलेसन, होइन, रिलेटिभिस्टिक टाइम डाइलेसन भनिन्छ। अनि त्यस्तो खालको अब वर्म होल पनि एउटा कन्सेप्ट छ टाइम ट्राभलको। म एउटा टाइम ट्राभलको अहिले कुरा गर्छु।
रिलेटिभिस्टिक टाइम डाइलेसनको कुरा गरौँ है। यसमा के हुन्छ भने तपाईँ जति फास्ट जानुभयो, तपाईँ जति फास्ट जानुहुन्छ, ध्यान दिनु है एकदम अलिकति।
होइन, म त पुरा कम्फर्टेबल छु क्या त। आज तपाईँको सेटअप यस्तो राम्रो छ नि, म पुरै कम्फर्टेबल भइरहेको छु। ल, ओके।
पुरै कम्फर्टेबल छ नि, होइन? यो रिलेटिभिस्टिक टाइम डाइलेसन एक खालको टाइम ट्राभल भनिन्छ यसलाई। यसमा के हुन्छ भने कुनै चिज जति धेरै गतिमा हिँड्छ, मानव एउटा स्पेससिप धेरै गतिमा हिँड्यो भने त्यो स्पेससिप चाहिँ टाइममा एकदम स्लो भइहाल्छ क्या। कसरी स्लो हुन्छ भने एप्पलको टाइम स्लो हुनु भनेको के हो? एप्पल ढिलो कुहिनु, बुझ्नुभयो? एप्पल ढिलो कुहिनु भनेको एप्पलको टाइम स्लो भयो क्या, एप्पलको जुन इभोल्युसन थियो त्यो स्लो भयो। त्यस्तै गरेर कुनै पनि चिज धेरै स्पिडमा हिँड्यो भने उसको त्यो चिजको इभोल्युसन नै स्लो भइहाल्छ क्या। That's it. मानव एप्पललाई तपाईँले लाइटको स्पिडमा यदि कुदाउनु भयो भने, close to light speed, त्यो एप्पल यदि एक दिनमा कुहिन्थ्यो भने त्यो 1000 वर्षसम्म नकुहाउनु पनि सकिन्छ यदि त्यो स्पिडमा लान सकियो भने। अब यसलाई भन्छौँ टाइम ट्राभल हामी, ठिक छ? यसलाई भन्छौँ हामी टाइम ट्राभल। कसरी टाइम ट्राभल भयो? म यहाँ बस्छु अनि तपाईँलाई म एउटा स्पेससिपमा पठाइदिन्छु पुरै हाई स्पिड, होइन त?
ओके।
यति हाई स्पिड कि तपाईँको अब एजिङ एकदम स्लो भइहाल्छ, बुझ्नुभयो? तपाईँ 1000 वर्ष कुदेर आउनुहुन्छ तर तपाईँको एजिङ चाहिँ 20 वर्ष मात्रै गएको हुन्छ क्या।
मतलब कस्तो, मैले चाहिँ 1000 वर्ष एक्सपिरियन्स गर्नु पर्यो कि 20 वर्ष मात्रै एक्सपिरियन्स गरेँ मैले?
त्यो स्पेससिपभित्र जे जे चिजहरू हुन्छ, चाहे त्यो तपाईँको घडी होस्, चाहे तपाईँको नसामा बगिरहेको रगत होस्, चाहे धड्कन होस्, सबै थोक स्लो भइहाल्छ क्या।
ए ओके।
अनि तपाईँले एक्सपिरियन्स गर्ने चाहिँ 20 वर्ष मात्रै हुन्छ, तर पृथ्वीमा आउँदा 1000 वर्ष बितिसकेको हुन्छ।
ए
तर म यसलाई टाइम ट्राभल भन्दिनँ।
अँ यार दाइ, मैले पनि भन्नै मन लागेन। मलाई एउटा टाइम ट्राभलको आइडिया आयो, म भन्छु ल।
यसलाई नै पहिला पहिला अझै एक्सप्लेन इलाबोरेट गरिदिउँ न, बुझाइदिउँ सबैलाई, होइन?
ओके ओके अँ।
यो के भयो भने मान्छेले आफ्नो टाइम स्लो गरिरहेछ, आफ्नो जिउको इभोल्युसनलाई स्लो गर्यो फास्ट कुदेर, कुनै टाइममा पुरा ट्राभल गरेर होइन अर्को टाइम लाइनमा पुगेको होइन, बस आफ्नो इभोल्युसन स्लो गर्यो। So this is not time travel, it's a scam त्यो हिसाबले।
त्यही त। अब यस्तो यदि यसलाई टाइम ट्राभल भनिन्छ भने मसँग एउटा राम्रो कन्सेप्ट छ। के गर्ने, जस्तो तपाईँले एप्पलको कुरो गर्नुभयो नि, एप्पलको कुहिने rate, like decay rate is the time for that apple, होइन? लाइक छिटो कुहियो भने उसको लागि टाइम छिटो पास भयो। अब यदि मैले त्यो एप्पललाई फ्रिजरमा राख्थेँ, मैले 20 दिन त त्यसको एज बढाएँ नि त, लाइक जति दिन फ्रिजरमा राखेँ।
हो।
अब त्यसरी नै म आफूलाई एउटा खतरा फ्रिजर बनाएर सेन्सलेस र म डिके पनि हुन्न त्यस्तो खालको केही बनाएँ, बक्समा राखिदिएँ, अनि मैले कसैलाई लेखिदिएँ त्यहाँ नोट, लाइक 5000 इयर्स पछि चाहिँ यो फ्रिजर अफ गरिदिएँ अनि म निस्किन्छु। मैले 5000 वर्ष चाहिँ ट्राभल गरेँ, तर मैले त एक्सपिरियन्स गरिनँ नि त।
गरिन
म त कस्तो भएर आफूलाई स्विच अफ गरेँ र 5000 वर्षपछि मैले आफूलाई रिस्टार्ट गरेँ।
अनि ढिलो अन गरे। एक्ज्याक्टली यो रिलेटिभिस्टिक टाइम डाइलेसन ठ्याक्कै यही हो। ग्राभिटेसनल टाइम डाइलेसन पनि यही हो। त्यहाँ अब ग्राभिटीले टाइम स्लो हुन्छ। टाइम स्लो के भयो? आफ्नै इभोल्युसन कम भयो। म त्यहाँ गएर अड्किहालेँ क्या त 40,000 वर्षसम्म, अनि आउँदाखेरि यहाँ 40,000 वर्ष बितिसक्यो, आफ्नो होइन पुस्ताको केही ठेगान छैन, होइन?
टाइम ट्राभल त यस्तो पो हुनुपर्छ त दाइ, ट्याक्कै एकचोटि 1918मा गएर आयो होइन, 1905मा गएर अल्बर्ट आइन्स्टाइनको पेपर लियो, फेरि आएर 2025मा केन्ड्रिक लमारसँग ग्रामी उठायो होइन, सबैतिर क्या।
हो, उठायो त्यो पो।
त्यो पो हो त टाइम। कहाँ फ्रिजरमा गएर आफूलाई अफ गरिदियो त्यसपछि।
त्यही भएर साइन्सले अहिले क्लेम गर्ने जुन टाइम ट्राभलहरू छन् त्यो चाहिँ वास्तवमा चाहिँ टाइम ट्राभल नै चाहिँ होइन।
ठिक छ यार दाइ, ठिक छ, ठिक छ। खतरा खतरा कुरा यार दाइ, यो साइन्स, यो फिजिक्स होइन, लास्टै मजा आउँछ।
मजा आउँछ होइन?
अब यो कोड जेनेरेट गरिदिउँ न यार दाइ, किनभने एउटा कोड चाहिँ मैले पनि कमेन्ट गर्न आँटेको छु क्या दाइ।
कोड जेनेरेट गरिदिउँ र या तपाईँहरूले कमेन्टमा
पाइयो कि पाइएन दाइ? होइन, मैले कस्तो भनिरहेको छु भने मैले नै गएर कमेन्ट गरेँ भने मलाई पठाइदिनुहुन्छ नि घरमा यो।
पठाइदिन्छु, अब पठाउनै पऱ्यो नि, ल आफैलाई चाहिएको छ कि क्या, एउटा ल क्या भाइ।
ए ल, एउटा चाहिरहेको छु दाइ। ल, सो the code दाइ।
सो तपाईँले कमेन्टमा गएर फ्रम न्युटन टु now क्यापिटलमा लेख्नु छ, फ्रम न्युटन टु now, त्यति लेखे बापत हामी के बुझ्छौँ भने you really need this, होइन?
यदि if you can afford, दराजमा जानुहोस्, अर्डर गर्नुहोस्।
दाइ, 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 let me complete the code दाइ। म पनि छु नि त, मैले नि त आधी उधी कन्ट्रिब्युट त गर्नु पऱ्यो नि त।
So go and specially for the students हो यो गिभ अवे। जानुस्, कमेन्ट सेक्सनमा "फ्रम न्युटन टु now" क्यापिटलमा लेख्नुहोस्।
त्यति मात्रै होइन।
त्यति मात्रै होइन, अब बाँकी कुरा यता।
बाँकी कुरो एउटा क्वेसन पछि हो।
हो ल।
होइन, so I'll give away the code. The code is like क्यापिटल्समा तपाईँ लेख्नुपर्ने छ "From Newton to now" space दिएर ARIF Arif space ALI Ali, "From Newton to now Arif Ali" सबै क्यापिटल्समा, and this book will be sent to your doorstep. So moving on to another question.
कतिजनालाई हो त्यो पनि स्पेसिफाई गरिदिउँ, to five lucky commenters. यदि पाँचजनाले मात्रै कमेन्ट गर्नुभयो भने तपाईँको दसैँ आयो बुझ्नुहोस्, होइन?
यदि चारजनाले गर्नुभएको छ भने तपाईँले दुईटा गर्नु पनि पाउनुभयो नि गाइस।
पाउनु भयो।
मलाई गर्नु मन लागिरहेछ।